Welcome, स्वागत छ animal science PSC YouTube channel. पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोस्। सहकारी खेती निर्देशिका कहिले जारी भएको हो? विक्रम सम्वत 2065 सालमा। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धिदर कति प्रतिशत रहेको छ? 2.75%। दुधलाई निश्चित समयसम्म निश्चित तापक्रममा तताई चिसो पारी दुधमा भएका जीवाणुहरूलाई नष्ट गर्ने प्रक्रियालाई के भनिन्छ? पास्चुराइजेसन। कडा चिजमा मोइस्चर कन्टेन्ट कति प्रतिशत हुन्छ? 25%। नेपालमा खाद्य मापदण्ड अनुसार टेबल क्रिममा कति प्रतिशत फ्याट हुनु पर्दछ? 20 देखि 25%। प्रशोधित दुधमा कति प्रतिशत एसएनएफ हुनु पर्दछ? 8%। गाईको दुधबाट बनेको चिजलाई के भनिन्छ? कञ्चन चिज। प्रशोधित दुधमा कति प्रतिशत टोटल अस हुनुपर्दछ? 0.9%। खाद्य मापदण्ड अनुसार बटरमा कति प्रतिशत पानी हुनुपर्दछ? 16%। दही बनाउँदा दुधमा कति प्रतिशत जोरन प्रयोग गरिन्छ? 2 देखि 3%। दुधमा चिल्लो पदार्थ जाँच गर्न आवश्यक पर्ने रसायनहरू कुन कुन हुन्? माथिका दुवै। पोल टेस्ट कुन रोग निदान गर्न गरिन्छ? किरा अड्केको नअड्केको जाँच गर्न। माउथ स्पेकुलम के को लागि प्रयोग गरिन्छ? मुखबाट पेटसम्म नली अथवा पाइप छिराई। जब far near near far and far far near near भन्ने शब्दले सुचरमा के जनाउँछ? जब छाला पूर्ण रूपमा छुटिएको हुन्छ। पशु कल्याण अन्तर्गत कुन स्वतन्त्रता रहेको छैन? कपास। र्यान्डरपिस्ट रोग अन्तिममा कहाँ देखा परेको थियो? दैलेखमा। BQ disease is acute तीक्ष्ण प्रकारको रोग हो। होमोजिनाइजेसन किन गरिन्छ? फ्याट ग्लोब्युलहरू टुक्र्याउन। Milk of viscosity. 1.5 देखि 2 सेन्टिपोज। दुग्ध विकास नीति कहिले लागू भएको हो? विक्रम सम्वत 2064 सालदेखि। दाना पदार्थ नियमावली 2041 ले दाना उद्योगको अनुज्ञापत्र कति समयसम्म बहाल रहने व्यवस्था छ? प्रत्येक असार मसान्तमा। रानीखेत रोगको भाइरस मृत कुखुरामा कति समय भन्दा बढी रहन सक्दछ? एक महिनासम्म। जई घाँसको उत्पत्ति स्थान कुन देश हो? युरोप। देशी भैँसीको नामले प्रचलित जात कुन हो? सुर्ती भैँसी। सबैभन्दा सफा र राम्रो ऊन उत्पादन गर्ने भेडाको जात कुन हो? राम्बुलेट भेडा। भेडाका जातहरूमध्ये कुन चाहिँ स्थानीय जात होइन? रोम्नी मार्स। रोग लागेको पशुबाट मानिसमा सर्ने रोग कुन हो? पट्के जुनोटिक रोग हो। नेपाल सरकारले गरिबी निवारणको लागि विपन्न वर्गलाई लक्षित गरी कुन पशुवस्तु विशेष कार्यक्रमलाई जोड दिएको छ? बाख्रा पालन। कृषि तथा पशु सेवा प्रसारमा प्रदर्शन कार्यक्रमहरू किन सञ्चालन गरिन्छ? नयाँ प्रविधिप्रति कृषकहरूको आकर्षण बढाउन। दीर्घकालीन कृषि योजनाको सुरुवात कहिलेबाट भएको हो? एडी 1995 देखि। नाम्ले माटे रोग हो होइन भनी पत्ता लगाउन कुन परीक्षण आवश्यक पर्दछ? दिशा परीक्षण, गोबर जाँच। रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर गर्दछ? स्नायु प्रणालीमा। फाउल कोलेरा रोग लगाउने ब्याक्टेरिया कुन हो? Pasteurella multocida. National Agriculture Policy was passed in the year BS 2061। उच्च ज्वरो र घाँटी सुन्निने लक्षण भएका पशुबाट रगतको स्मियरमा बाइपोलर रङ देखा पर्यो भने कुन रोगको लक्षण हो? भ्यागुते रोग। कुखुरामा इम्युनोसप्रेसन गराउने रोग कुन हो? गम्बोरो। दाना पदार्थ भन्नाले खाना पिउने चिजहरूका मिश्रणहरूबाट बनेको तल उल्लेखित कुन पशुले खाना पिउने चिज हो? माथिका सबै। पशु नस्ल सुधार कार्यक्रम नेपालमा कुन आर्थिक वर्षबाट सुरु भएको हो? आर्थिक वर्ष 68-69बाट। स्थानीय जातको बँदेल सुँगुरको गर्भ अवधि कति दिनको हुन्छ? 114 दिन। नेपालमा पाइने सबैभन्दा सानो स्थानीय जातको गाई कुन होइन? बी र सी दुवै। चरन विकासको लागि कुन उन्नत घाँसको बिउ उपयुक्त हुँदैन? एपिलिपिल। सिरी नेपालको कुन जिल्लामा पाइने गाईको जात हो? इलाममा। कुखुरामा लाग्ने वयस्क अवस्थाका आन्तरिक परजीवीको लागि सिफारिस गरिएको अल्बेन्डाजोल लिक्विडको मात्रा कति हुनुपर्दछ? 5 mg प्रति केजी। नेथलिङ स्ट्रेन भ्याक्सिन कुन समूहमा पर्दछ? लाइभ भ्याक्सिन अन्तर्गत पर्दछ। 20 किलो स्किम मिल्कबाट कति छुर्पी बनाउन सकिन्छ? 1 केजी। बङ्गुर तलका मध्ये कुन रोगको एम्प्लिफाइङ होस्ट हो? एफएमडी, खोरेत रोगको। एप्थोभाइरस कुन फ्यामिलीमा पर्दछ? पिकोर्ना। फाउल कोलेरा रोग लगाउने ब्याक्टेरिया कस्तो किसिमको हो? Gram negative. Shipping fever के कारणले गर्दा हुन्छ? इस्टसको कारणले। कुकुरमा फित्तेजुका सार्ने बाह्य परजीवी कुन हो? साथीहरू, यो प्रश्नको उत्तर कमेन्टमा छोड्नुहोला। Thanks for watching Animal Science PSC preparation channel. धन्यवाद। भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु।